नमस्ते, शुभ दिन र कथायात्रा युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गरिदिनुहोला। साथै चर्चित सङ्गीतकार वि.वि. अनुरागीको बारेमा छोटकरीमा परिचय तपसिलमा प्रस्तुत गरिएको छ। वि.वि. अनुरागी बलबहादुर विश्वकर्माको प्रारम्भिक जीवन, स्थायी ठेगाना र पारिवारिक पृष्ठभूमि। निसन्देह नेपाली संगीत क्षेत्रमा स्थापित र अनुभवी संगीतकार वि.वि. अनुरागीको वास्तविक नाम बलबहादुर विश्वकर्मा हो। उनी बागलुङ जिल्लाको भकुण्डे गाउँमा जन्मिएका हुन्। सारङ्गी, बाँसुरी, मादल, हार्मोनियम र लोकदोहोरी संगीतले उनको सृजनशीलता र रुचिलाई प्रारम्भिक उमेरमै प्रभावित गरेको थियो। बाल्यकालमा उनका लागि संगीत केवल मनोरञ्जन मात्र थिएन। गाउँघरका संगीत प्रेमी कलाकारका संगतिले नै उनलाई एक दिन संगीतमा व्यावसायिक अगाडि बढ्ने प्रेरणा दियो। श्रोताले संगीतप्रतिको उनको गहिरो लगावलाई जसरी देखे, त्यसैबाट यो स्पष्ट हुन्छ कि उनको जीवन सुरुदेखि नै संगीतमै आधारित थियो। यसको पुष्टि स्थानीय समाचारले पनि गरेको छ कि सरल गाउँ परिवेशबाट उठेर देशभरि संगीत मार्फत पहिचान बनाउने यात्रामा उनी लागे। उनको पारिवारिक पृष्ठभूमिमा बुबाको नाम रामबहादुर विश्वकर्मा र आमाको नाम पवित्रा विश्वकर्मा सार्वजनिक रूपमा विस्तृत रूपमा उल्लेख भए तापनि परिवारले सुरुमै उनलाई संगीत अध्ययन र अभ्यासमा पुर्याउन सहयोग गरेको देखिन्छ। प्रारम्भिक जीवनका कठिनाईहरूका बावजुद परिवारको सहकार्यले उनलाई पछि संगीत पथमा अडिग बनायो। वि.वि. अनुरागी बलबहादुर विश्वकर्माको शैक्षिक योग्यता। वि.वि. अनुरागीले गाउँकै विद्यालयबाट माध्यमिक तहसम्मको औपचारिक अध्ययन पूरा गरे। उसपछि संगीतमा गहिरो कदम राख्न उनलाई पोखरामा संगीत अभ्यास तथा तालिम गर्ने अवसर मिल्यो, जहाँ उनले स्वर, धुन र वाद्यहरूको प्रशिक्षण पाए। त्यसपछि उनी काठमाडौँमा आएर आधुनिक संगीत, रेकर्डिङ तथा संगीत संयोजन, एरेन्जिङ सिक्ने अवसरमा पुगेर आफ्नो सिपलाई अझ व्यापक बनाए। यद्यपि उनले कुनै विश्वविद्यालय स्तरको औपचारिक संगीत डिग्री सार्वजनिक रूपमा लिएको छैन, तर संगीतमा डिग्री हासिल गर्ने योजनामा छन्। उनको अभ्यास, प्रयोग, गीत संयोजन क्षमता र दशकौंको अनुभव नै उनको संगीत शिक्षाको सर्वश्रेष्ठ आधार बनेको छ। वि.वि. अनुरागीले नेपाली संगीत क्षेत्रमा धेरै दशकदेखि संरचना, संगीत संयोजन, गीत निर्देशन र रचनामा ठूलो योगदान दिएका छन्। उनको संगीतलाई दर्शक श्रोताले अत्यन्त रुचाएका केही मुख्य कार्यहरू यस प्रकार छन्। लोकप्रिय गीतहरूमा संगीत, एरेन्ज, निर्देशन। नजर दामी हजुरको, पुरानो आधुनिक गीत शैलीमा लोकप्रिय कार्य। प्रेम संसार, भावनात्मक माधुर्य झल्काउने गीत। जिन्दगीको पल पलमा, जीवन गहिरो रूपमा समेट्ने धुन। ओइ सानो, युगल स्वरका गीतमा शब्द र संगीत समायोजन। उडेर जुन छुन्छु लगायतका पुराना र सांगीतिक दृष्टिले महत्त्वपूर्ण गीतमा योगदान। यस्तो मात्र होइन, अनुरागीले 2000 भन्दा बढी गीतहरूमा संगीत एरेन्जिङ गरेको पाइन्छ, जहाँ आधुनिक, लोक पप, भजन, चलचित्र संगीत तथा राष्ट्रिय गीत समावेश छन्। उदाहरणका लागि उनले प्रमुख चलचित्रका लागि पनि संगीत तयार पारेका छन्, जस्तै बटौली नेपाली फिल्म, जीवनलीला नेपाली फिल्म, गोर्खा पल्टन नेपाली फिल्म, नागबेली नेपाली फिल्म, निशानी नेपाली फिल्म, दृष्टिकोण नेपाली फिल्म र परदेशी जस्ता फिल्महरूमा संगीत प्रदान गरेका छन्। उनका वैदेशिक यात्रा भएका देशहरूको नामावली। विवरणीय प्रमाणित स्रोतमा वि.वि. अनुरागीले विशेष देश देशमा प्रस्तुतिको विस्तृत सूची सार्वजनिक रूपमा उपलब्ध छैन। तथापि उनका परियोजनाहरू र सांगीतिक प्रस्तुतिहरूका कारण उनले कतिपय अन्तर्राष्ट्रिय संगीत कार्यक्रम तथा सांस्कृतिक कार्यक्रमहरूमा सहभागिता जनाएका छन्। उदाहरणका लागि उनले युकेमा संगीत कार्यक्रम आयोजना गरेको जानकारी उपलब्ध छ, जहाँ उनले आफ्ना गीतहरू प्रस्तुत गरेका थिए। तर वर्तमानमा वैदेशिक यात्राको देशको विस्तृत सूची सार्वजनिक रूपमा उपलब्ध नभए पनि उनी नेपाल बाहिर पनि सांगीतिक उपस्थितिमा सक्रिय रहेको ठहरिन्छ। संगीतकार वि.वि. अनुरागी बलबहादुर विश्वकर्माले नेपाली संगीत क्षेत्रमा लामो समय क्रियाशील रहँदासम्म थुप्रै पुरस्कार, सम्मान र मान्यता प्राप्त गरेका छन्। प्रमाणित स्रोतका आधारमा उनका पुरस्कार तथा सम्मानहरू यस प्रकार छन्।
वि वि अनुरागीले पाएका प्रमुख पुरस्कार: नेप्टा फिल्म अवार्ड 2068मा बेस्ट म्युजिक निर्देशन, नेपाली प्रतिभा प्रतिष्ठान पुरस्कार युनाइटेड किङडममा, 12 इमेज अवार्डमा बेस्ट म्युजिक कम्पोजर, नारायण गोपाल युवा संगीत पुरस्कार, नारायण गोपाल युवा संगीत राष्ट्रिय पुरस्कार 2072, हेम सरिता पाठक अन्तर्राष्ट्रिय संगीत अवार्ड, अन्तर्राष्ट्रिय स्तरको संगीत सम्मान, टेक्सस अमेरिकाबाट सम्मानित, विन्ध्यवासिनी म्युजिक अवार्ड, विन्ध्यवासिनी संगीत अवार्ड 2020, राष्ट्रिय गण्डकी म्युजिक अवार्ड 2021, राष्ट्रिय संगीत पुरस्कार। प्रमुख सम्मान र मान्यता। यस अलावा उनले धेरै समाज, कला संस्था, युवा समूह तथा सांगीतिक संगठनहरूबाट सम्मान पनि पाएका छन्, जसमा लेखनाथ जेसिस सम्मान, नमस्ते पोखार संचार एजेन्सी सम्मान, स्वतन्त्र विद्यार्थी युनियन सम्मान पृथ्वीनारायण क्याम्पस पोखरा, दलित उत्पीडित एकता विकास समूह सम्मान, कर्णाली संस्कृति सम्पदा संरक्षण मञ्च सम्मान, कलाकार बाबुराम सम्झना सम्मान, रेसुङ्गा दोहोरी साँझ सम्मान, मायालु दोहोरी साँझ सम्मान। उनको सांगीतिक रुचिका विशेषताहरू। वि वि अनुरागीको संगीत शैली परम्परागत नेपाली लोकधुन र आधुनिक संगीत संयोजन दुवैलाई समायोजन गर्ने प्रकृतिको छ। उनको रचनामा निम्न विशेषताहरू पाइन्छन्। परम्परागत नेपाली लोक संगीतको गहिरो समझ र त्यसलाई आधुनिक उपकरणमा रूपान्तरण गर्ने क्षमता, भावनात्मक शिल्प जसले गीतका शब्द र धुनलाई गहिरो अर्थमा परिणत गर्छ, र एरेन्जरकै रूपमा गीतमा संरचना, ताल र रिदम संयोजन गर्ने बलियो कौशल, जसले उनलाई नेपाली संगीत उद्योगमा लामो समयसम्म स्थापित बनाएको छ। प्रिजम रेकर्डिङ स्टुडियो काठमाडौँमा सञ्चालन गरेका छन् र जुनकिरी दोहोरी युट्युब च्यानल समेत सञ्चालन गरेका छन्। यसरी उनको संगीत अपेक्षाकृत सरल तर मन छुने र सांस्कृतिक भावनाले परिपूर्ण श्रोतासम्म पुर्याउने शैलीमा स्थापित छ। वि वि अनुरागीका आगामी योजनाहरू। हाल उनले नयाँ गीत रचना, व्यावसायिक रचनात्मक कार्यहरू, लोक आधुनिक संगीत संयोजन र युवा प्रतिभा प्रोत्साहनमा सक्रियता राख्ने लक्ष्य व्यक्त गरेका छन्। आफ्नो संगीत अनुभवलाई अर्का संगीतकार कलाकारसँग साझेदारी गरेर संगीत क्षेत्रमा योगदान बढाउने योजना पनि उनले व्यक्त गरेका छन्। यसले देखाउँछ कि उनको आगामी योजनाहरू संगीतलाई अझ सृजनात्मक र दीर्घकालीन रूपमा अगाडि बढाउने दिशामा रहेको छ। वि वि अनुरागीको सङ्घर्ष, इतिहास र गतिविधिहरू। बलबहादुर विश्वकर्मा उपनाम वि वि अनुरागीको जीवन सङ्घर्ष भरिएको संगीत यात्रा छ। उनी गाउँघरमा साधनहीन अवस्थामा संगीतप्रतिको मोह जागेका थिए, जहाँ बिजुली थिएन, सडक थिएन, तर संगीतले उनलाई आकर्षित गरे। बाल्यकालमा सारङ्गी, बाँसुरी र दोहोरीबाट संगीत अभ्यास सुरु गरे र स्कुल कार्यक्रममा विजेता हुँदै आफूलाई संगीतमा अड्याए। पोखरामा संगीत प्रशिक्षण तथा अध्ययन गर्दै अगाडि बढे, जहाँ उच्च शिक्षा र संगीत अभ्यास सँगसँगै गरे। बाबुको निधनपछि ठूलो जीवन मोड आयो, तर उनले संगीतबाट टाढा नहट्ने निर्णय गरे र आफ्नो आत्मबलले सङ्घर्षलाई मात दिए। 2051 सालमा रेडियो नेपालबाट पहिलो गीत रेकर्ड गरे, जसले उनलाई प्रारम्भिक मान्यता दिलायो। त्यसपछि उनले आफ्नो नाम वि वि अनुरागी राखेर व्यावसायिक संगीत यात्रा जारी राखे र धेरै गीतहरूमा संगीत भर्न थाले। काठमाडौँ आएर स्टुडियोमा काम गरे र नेपाली संगीतका लागि हजारौं गीत रेकर्ड तथा संयोजन गरे। यसरी आफ्नो परिश्रम, संघर्ष र संगीतप्रतिको अटुट समर्पणले उनलाई नेपाली संगीत क्षेत्रमा स्थापित, सम्मानित र सफल संगीतकार बनाएको छ।